नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष तथा पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो 12 गते जुन एउटा प्रेस विज्ञप्ति निकाल्नुभयो, चर्चामा छ, के थियो त्यो प्रेस विज्ञप्तिमा?
यो 15 गतेबाट हुन लागेको जुन राजाबादी आन्दोलन छ, अनि त्यो आन्दोलनका सन्दर्भमा मैले अब हाम्रो त्यो आन्दोलनकारीहरूले हामीसँग कुनै सरोकार पनि राखेनन् अनि सम्पर्क गरेनन्। हाम्रो आन्दोलनप्रति पूर्ण रूपमा विमति नभए पनि हाम्रो संस्थागत सहमति हुँदैन, स्वेच्छाले जान चाहने साथीहरूलाई हामी रोक्दैनौँ भन्ने थियो।
यो घुमाएर भन्नुभएको छ तपाईँले त्यो प्रेस विज्ञप्तिमा, के हो खासमा स्पष्ट बताइदिनुहोस् न।
होइन, घुमाएर भन्न खोजेको कुरो के भने हामीले अब यो हिन्दु राष्ट्रमा राजा चाहिँ रहन्छ होइन, हिन्दु राष्ट्रको जुन अब शास्त्रीय विधानहरू छन् त्यसमा राजा रहन्छ, तर त्यो राजाको नि गुण गरिमाको बारेमा व्याख्या छ। त्यो शास्त्रीय विधि अनुसारको गुण गरिमा अनि त्यस्तो खालको लोकप्रिय भएको, त्यो चाहिँ निष्पक्ष स्वतन्त्र विचार भएको त्यस्तो खालको मान्छेलाई राजा मान्ने भनी शास्त्रीय विधान छ। अनि हामीले त्यही अनुसारको चाहिँ एउटा प्रेस विज्ञप्तिमा अनि घुमाएर सिधारी जसरी भने त्यो भने हो।
जस्तो 15 गतेबाट हुने जुन राजावादीहरूले गर्ने आन्दोलन, राजा ल्याउने आन्दोलन छ, त्यसैलाई काउन्टर दिनको लागि नेकपा एमाले पनि ठिक 11 बजेबाट भृकुटी मण्डपमा एउटा चाहिँ आन्दोलनको उनीहरूले पनि घोषणा गरेका छन्। अब तपाईँ न राजावादी न गणतन्त्रवादी, के साइनो थियो र तपाईँले यो विज्ञप्ति निकाल्नु पर्यो?
हो, यहीँनिर छ हाम्रो साइनो चाहिँ के छ भने हामी त्यस्तो गणतन्त्रवादी भनेर उग्र चाहिँ त्यो गणतन्त्रवादी पनि होइन र राजावादी भनेर चाहिँ के अरे राजा आऊ देश भयो भने त्यो राजाका पछि लाग्ने हामी भरौटे पनि होइन। त्यसले गर्दा मैले लोकतान्त्रिक धारी हो, हामी यसमा छौँ भनेर निकालेको।
तपाईँलाई कसले उकास्यो कि यो प्रेस विज्ञप्ति निकाल्नको लागि? तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ?
म आफ्नो स्वविवेकले न बाहिर न भित्र कहीँबाट भने मेरो आत्माभित्र स्वविवेकले जे आयो, जिन्दगीभर जे अभ्यास गरियो त्यसको आधारमा निकालेँ।
अहिलेको स्थितिमा तपाईँ चुपो लागेर बसिरहेको, एक्कासी तपाईँले यसरी हङ्गामा मचाइदिनु भयो, नबोलिकन बस्दा नि हुन्थ्यो नि, प्रेस विज्ञप्ति ननिकाल्दा नि हुन्थ्यो नि त।
यसमा के समस्या थियो भने देशैभरिका हाम्रा साथीहरूले अब यो यत्रो आन्दोलन हुँदैछ, हिन्दु राष्ट्र भनेका छन् उनीहरूले पनि, अब हाम्रो के हो त त्यसमा हैसियत, हामी सहभागी हुने हो कि नहुने हो भनेर सबैतिर जिज्ञासा राखेपछि मैले हाम्रो लाइन यो हो, हामी चाहिँ राजाबादी आन्दोलनको विरोधमा नि छैनौँ, सपोर्टमा भनेर हाम्रो संस्थागत हामी सहभागी पनि हुँदैनौँ, तर जान चाहने साथीहरूलाई हाम्रो कुनै पनि होइन रोकटोक छैन, जानुहोस्। अनि आन्दोलनमा जाँदा अनि भइपरि आउने घटनाको जे छ त्यो आफै जिम्मेवार हुनुहोस्, हामी संस्थाले जिम्मा लिन सक्दैनौँ, यति स्पष्ट कुरा गरिदियो।
घुमाउरो भाषामा तपाईँहरू यो आन्दोलन नजानुहोस्, तपाईँहरू जानु ठिक छैन भनेर भन्न खोज्नु भएको छ तपाईँहरूले, होइन?
होइन, हामीले के भनेको छौँ भने व्यक्तिको व्यक्तिगत स्वतन्त्रतामा हनन नहुने गरी तपाईँले जान इच्छा छ भने हामी तपाईँको इच्छामा बाधक बन्दैनौँ, जानुहोस्।
हजुरहरूको यो संस्थाको स्पष्ट जुन दृष्टिकोण छ यो चाहिँ के हो खासमा, स्पष्ट बताइदिनुहोस् न।
हाम्रो निष्कर्ष भनेको धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दु राष्ट्र
राजाबादी कि गणतन्त्रवादी?
होइन, न राजाबादी न गणतन्त्रवादी, हामी हिन्दूवादी, देशवादी, धर्मवादी
राजा चाहिँ नचाहने
होइन। राजा समयक्रममा कहिले रहन्छन् कहिले रहँदैनन्, धर्म कन्टिन्यू रहने विषय हो, राजा र धर्म फरक विषय हो।
भनेपछि राजा र धर्मलाई एक ठाउँमा जोड्नु हुँदैन भन्न खोज्नुभयो।
हो, हामी राजा र धर्मलाई जोड्दैनौँ, धर्म निरन्तर चल्ने प्रक्रिया हो, राजा स्थापित विस्थापित हुन्छ, कहिले आउँछ कहिले जान्छ, चाहिन्छ त्यो पनि
हिन्दु राष्ट्र चाहिँ चाहिन्छ, राजा भए पनि हुन्छ नभए पनि हुन्छ।
होइन। संवैधानिक राजा हुन्छन्, अब त्यो सीमामा बस्छन्, इमान्दारी पोख्यो देशका जनताले चाहन्छन्, त्यो हामीलाई आपत्ति छैन। तर अहिले हामी राजा आऊ देशमा राजालाई काँधा हालेर हिँड्दैनौँ।
जस्तो अहिले यो बखतमा तपाईँहरूलाई कहीँबाट केही कुराहरू एउटा ग्रिन सिग्नल ढङ्गबाट केही कुराहरू आएर तपाईँहरूले अहिले यो प्रेस विज्ञप्ति निकाल्नु भएको छ कि अथवा के छ?
त्यो ग्रिन सिग्नल भने हामी कहीँबाट पनि चलेका छैनौँ, हामीलाई कसैको डोमिनेसन पनि छ, डोनेसन छैन, डोनेसन नभएपछि हामी कतैबाट डोमिनेसन छैनौँ। हामी आत्मनिर्भर जे सकिन्छ आफ्नै बलबुतामा यो देशमा हिन्दु राष्ट्र ल्याउने अनि अभियानमा छ। नैतिक समर्थन त हाम्रो छिमेकीहरूको, सबैको, विश्वभरका हिन्दूहरूको, बुद्धहरूको चाहिन्छ, तर हामी भौतिक रूपमा कसैसँग केही माग्दैन र आफ्नो बलबुताले जे सकिन्छ त्यो गर्छौँ।
जस्तो 12 गते तपाईँले प्रेस विज्ञप्ति निकाल्दै गर्दा 11 गते, 10 गते, 9 गते तपाईँहरूले के के मिटिङ गर्नुभयो, कहाँ कहाँ के के खालको तपाईँहरूको बहस छलफल भयो?
होइन, हाम्रो आन्तरिक अब संस्थाभित्र चाहिँ होइन, हामीले यो पहिला त यही बागमती प्रदेशभित्रका दिदीबहिनी दाजुभाइ हाम्रा पदाधिकारी जे जति जुट्न सके होइन भेट्न सकियो, उनीहरूका बिचमा हाम्रो एउटा सामान्य छलफल भयो। उनीहरूले के जिज्ञासाले निकाले भने अब आन्दोलन भनेका छन्, हामीलाई पनि बोलाउँछन्, अब जाने कि नजाने, अनि जाँदाखेरिमा संस्थाको हित विपरीत हुने हो कि नजाँदा फेरि हामी धर्म विरोधी हुने हो कि भन्ने खालको उनीहरूले जिज्ञासा निकाल्दा तपाईँहरू जान इच्छा लाउने दिदीबहिनी दाजुभाइहरू जानुहोस्, तर हामी चाहिँ संस्थागत रूपमा अहिले जान सक्दैनौँ। किन भन्दा हाम्रो संस्थाको मध्यमार्गी धार छ, यो भनेको दक्षिणपन्थी धार हो। हामी दक्षिणपन्थी धारमा पनि जाँदैनौँ, वामपन्थी धारमा पनि जाँदैनौँ, हाम्रो मध्यमार्गी धार हो। अनि हामीले नि कुनै दिन सबै पार्टीसँग सहमति जुटाएर सबैले चासोले हामीलाई सहयोग गर्यो भने हामी आफ्नै बलबुतामा आन्दोलन अगाडि बढाउँला।
तपाईँले जस्तो हिन्दु धर्मको अकलात त गरिरहनु भएको छ, तर तपाईँहरूको यति सङ्गठन रहेछ कि यति सङ्गठन रहेछ कि एउटाले अर्कोलाई निस्तेज गरेको देखिन्छ, एउटाले अर्को कुरै नसुन्ने, एउटाले अर्कोलाई मान्दैन, टुक्रा टुक्रामा विभाजित छ। तपाईँहरूको धार्मिक एकता भन्ने कहीँ देखिँदैन। कसरी आउला कि हिन्दु राष्ट्र अथवा हिन्दु राज्य कसरी बन्ला?
होइन, त्यही हो मुख्य बाबु हाम्रो कमजोरी भने नि जे भने नि तपाईँले जे भन्नुभएको छ त्यही कुरा यथार्थ हो। अब एउटा संस्थागत प्रतिबद्धता कम छ, व्यक्तिगत आकाङ्क्षा बढी छ, अनि विभिन्न संस्थाले अर्को संस्थालाई किन मानी, मै ठुलो गई मै गतिलो, तिनले जसले पार गरिदिए नि हुन्थ्यो, हिन्दु राष्ट्र ल्याइदिए हुन्थ्यो, हामी तिनको पनि जय जयकार गर्थ्यौँ। ल्याउने खुबी केही छैन, अर्कालाई क्रिटिसाइज गर्ने, अर्कालाई गाली गर्ने, अर्कालाई अपमान गर्ने त्यो तुच्छ सोचाइहरू छ। यस्तो खालको हिन्दूहरूको चाहिँ महान चाहिँ के अरे देशभरिका हिन्दूहरू, हिन्दूसँग के छैन, बल छ, बुद्धि छ, धन छ, होइन, सबै कुरा छ, के छैन तपाईँले भनेको एकता छैन। भारतमा नि ठुलो एउटा भारतमा 20 राज्य थियो, त्यो बेला अङ्ग्रेजले एक एक गरेर फुटाउँदै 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 सबैलाई चाहिँ निल्दियो। हाम्रो नेपालमा नि धर्म निर्पेक्ष आएको यस्तै खालका चाहिँ हिन्दूको एकता नभएर आफू मै ठुलो भन्ने, कसैसँग नमिल्ने, सहकार्य नगर्ने, यही खालको चाहिँ के अरे प्रवृत्तिले गर्दा अनि हामी कमजोर भएका हौँ। हामी ती सबैलाई समेटेर जाने अभ्यासमा छौँ। अब कति साथ सहयोग मिल्छ त्यो भविष्यले बताउँछ।
यत्रो बलिदानबाट, त्यत्रो सङ्घर्षबाट जुन फैलिएको एउटा हिन्दु राष्ट्र छ, अहिले देशमा संविधान गणतन्त्र अन्तर्गत चलिरहेछ, गणतान्त्रिक संविधान छ। तपाईँले यसरी संविधानलाई उपेक्षा गरेर तपाईँले कस्तो खालको राष्ट्रको परिकल्पना गरिरहनु भएको छ?
त्यो संविधानको पूर्ण उपेक्षा गरेकै छैन। त्यो संविधानभित्र रहेका राष्ट्रविरोधी धर्मविरोधी प्रावधान मात्रै करेक्सन हुनुपर्छ, संशोधन हुनुपर्छ भन्ने हाम्रो माग हो।
यो स्थितिमा तपाईँहरूलाई चाहिँ हिन्दु राष्ट्र चाहिँ किन चाहियो?
तपाईँले भनेको कुरो अब चाहिँ देश दुनियाँले भनी गरे त्यही हो, तर वास्तविकता के छ भने अहिले चाहिँ जुन संविधानमा यो पृथ्वीनारायण शाहको पालाभन्दा पहिलेदेखि नेपालमा क्रिस्चियनहरूको चाहिँ के अरे एउटा होइन के अरे गतिविधि अगाडि बढाउने मिसन अस्पतालका नाममा, धर्मका के अरे सेवाका नाममा, स्कुलका नाममा ती चाहिँ घुसपेट हुँदै आएका हुन्, त्यो भइरहेका हुन्। तर पनि जुन बेलामा धर्म निरपेक्ष लेखियो त्यहाँदेखि उनीहरूमा प्रोत्साहन भयो अनि गाई काटी धर्म के अरे परिवर्तन गर्ने अनि हिन्दु धर्म दर्शन विरुद्धका गतिविधि भित्रभित्र भइरहेछन्। एक दिन इसाईहरूको बहुमत पुग्यो भने तपाईँ यो देशबाट लखटिनुहुन्छ, तपाईँ दास हुनुहुन्छ। उनीहरू चाहिँ अहिले धर्मको नाममा संसार कब्जा गर्ने रणनीति हो इसाईहरूको। त्यो भएर हामी इसाई धर्मको विरोध गर्दैनौँ, तिनका गलत क्रियाकलापको मात्रै हामी विरोध गर्छौँ।
सनातन हिन्दु धर्म अथवा हिन्दु राष्ट्रका मान्छेहरूले जो ठेकदार ठान्छन् आफूलाई, उनीहरूले पनि आफ्ना भित्रका मानिसहरूलाई अथवा ती मान्छे नेपाली दाजुभाइलाई उपेक्षा गरे नि त। यो दलित, यो जाति त मान्छे होइन अथवा मान्छे हुने खालको मान्छेले मान्छेको व्यवहारै नगर्ने ढङ्गबाट भइसकेपछि उनीहरूलाई जहाँ अलिकति आश्रय मिल्छ त्यहाँ गयो होला नि त।
होइन, त्यो गयो होला नि, त्यो उनीहरूलाई होइन अलिकति तपाईँले भने त्यो विभेद पनि होला होइन, उनीहरूलाई अपमान पनि भयो होलान्। तर यहाँभित्र बस्दा हिन्दू बुद्ध बौन किराँत भएर उनीहरू बस्दा उनीहरू स्वतन्त्र हुन्थे होइन। धर्मगुरुले पक्षपात गर्यो भने लामाले गर्यो, गुरुले गर्यो, स्वामीले गर्यो, सन्तले गर्यो, अर्काले गर्यो, उनीहरू औँलो ठडाएर विरोध गर्न पाउँथे। बिचराहरू त्यहाँ इसाईमा गइसकेपछि क्रिस्चियनका दास हुन्छन्, तिनका पादरी तिनको पास्टरले भनेपछि बस भने बस, उठ भने उठ, कुनै क्वेसन गर्ने हिम्मत हुँदैन। यिनीहरू नेपालीहरू दास भएको देख्दा मलाई चिन्ता लाग्छ।
दास हुन्छन् त्यहाँ, त्यहाँ बोल्न सक्दैनन्।
दासै हुन्छन् नि, को बोल्न सक्छ त्यहाँ उसको अगाडि?
तपाईँ यो कुरा बताइदिनुहोस्, अब का दिनमा साँच्चीकै नेपालमा हिन्दु राष्ट्र यदि भएछ भने त्यो अवस्थामा चाहिँ कस्तो हुन्छ त?
त्यो अवस्थामा योभन्दा पहिला चाहिँ राजाको पालामा भएको हिन्दु राष्ट्र जस्तो एउटा कट्टर हिन्दूवादी एउटा मात्रै समुदाय एउटा वर्गको मात्रै वर्चस्व कायम गर्ने त्यो हुँदैन। सर्वधर्म समन्वयकारी धार्मिक स्वतन्त्रता सहितको हिन्दु राष्ट्र
सबैको शिर ठाडो हुन्छ त, उच्च हुन्छ, हुन पाउँछ त?
हुन पाउने वातावरण बनाउनु पर्छ। अहिले के छ भन्दा अब पृथ्वीनारायण शाहले नेपाल सबै जातको फुलबारी भन्नुभयो, तर बिचरा दलित समुदायले के भन्यो, त्यो एउटा भाइले पछि होइन लेख्यो कान्तिपुरमा, यो कसैको लागि फुलबारी कसैको लागि काँडाघारी लेख्यो क्या। अनि मलाई खुब छो हो, अब कहीँ त बिदाइरहेछ घोचिरहेछ, उसलाई काँडाघारी जस्तै लाग्यो होला। यो पनि हामीले चाहिँ समाधान गर्नुपर्छ र सही बाटोमा ल्याउनुपर्छ। वैदिक शास्त्रमा जातीय विभेद छैन, हाम्रो वर्ण व्यवस्था छ। ब्राह्मण क्षेत्री वैश्य शूद्र वर्ण व्यवस्था हो, त्यो जात व्यवस्था होइन। अहिले ल्याएको जात व्यवस्था चाहिँ यो लिच्छवी कालदेखि यता आएर चाहिँ जात व्यवस्था भनेको हो। हाम्रो शास्त्रमा जात व्यवस्था छुवाछुत केही पनि छैन।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जेठको 15 गते राजाबादी र गणतन्त्रवादीले जुन गर्ने आन्दोलनको विषयमा छ, तपाईँले आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
म आम नेपालीलाई के भन्छु भने एउटा मुठभेड हुने गरेर धार्मिक द्वन्द्व निम्तिने गरेर अनि यस्तो खालको चाहिँ के अरे उसमा हामी सकभर सहभागी नहौँ। सहभागी हुन्छ भने पनि संयम अपनाऊँ, एकले अर्कालाई चाहिँ के अरे होइन त्यो खालको गाली गलोज अनि लान्छना लाउने र उत्तेजनामा आउने कुरा नगरौँ। हामी पनि आन्दोलनको नेतृत्व गरेर आएको हो अनि हामीलाई आन्दोलनसँग कुनै डर छैन, तर पनि आन्दोलन गर्ने एउटा चाहिँ के अरे के भन्छ नि टेस्टेड लिडरसिप छैन। ती जय जयकार गरेर आएका केही झर्ला र खाम्ला भनेर आएको तिनको गोली थाप्ने गोलीमा होइन ल आइजमा मर्न तयार भएको राजाको लागि एकजना मान्छे मरिहाल्छन्। गणतन्त्रको लागि कति मरियो, हामी कति जेल खाइयो, कति पिटियो। मैले भन्छु राजाबादीलाई बिचरा तपाईँहरू राजाबादी नक्कली राजाबादी हो, तपाईँहरू म राजाको लागि म मर्न चाहन्छु, भेट्न चाहन्छु, जेल जान चाहन्छु अनि ज्यान फाल्न चाहन्छु भन्ने कोही हिम्मत छ? नक्कली राजाबादी तिमीहरू भनिदिन्छु म।
नक्कलीवादीले यो आन्दोलन गर्दैछन्।
गर्दैछन्, पार लाओस्, हिन्दु राष्ट्र आओस्, हाम्रो शुभकामना छ, तर हामी त्यसमा सामेल हुँदैनौँ।
हजुर,
राजा आऊ देश बचाऊ भन्नेमा हामी जाँदैनौँ।
जाँदैनौँ। स्पष्ट दृष्टिकोण तपाईँहरूको यही हो।
हामी देशभक्त, राष्ट्रवादी, धर्मभक्त हौँ, हामी अरू कुरा जान्दैनौँ। पार्टीले कारवाही गर्ला, यो गर्ला, ऊ गर्ला, त्यस्ता पार्टीका कारवाही मैले रौँ पनि झर्दैन। मलाई कुनै पार्टीभन्दा देश ठुलो, देशभन्दा धर्म ठुलो त्यो भनेर लाभ मान्छेलाई। मलाई दुई कुरा छैन, एउटा कुनै चिज पाइएला भन्ने लोभ छैन, मरिएला भन्ने डर छैन। यो दुईटा नभएपछि किन हच्किने?
महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद बाबु, तपाईँले नि एउटा यसो आफ्नो मनमा लागेको र हामीमाथि आएको प्रतिक्रिया जुन थियो त्यसको सन्दर्भमा तपाईँले भन्नुभयो। अनि हामीले अहिले धेरैले गाली गरिरहेछन्। आन्दोलनको क्रममा 3 चरण हुन्छ अरे, पहिला पत्याउँदैन यसले गर्छ भनेर, अनि अलिकति हुन खोज्यो भने सारा खनिन्छन् रिस गरेर, अहिले खनिने अवस्था छ हामीमाथि। हामी यसलाई थेगेर यसलाई चुनौती दिएर अगाडि बढ्छौँ, हिन्दु राष्ट्र बनाएरै छोड्छौँ।
हस्, धन्यवाद।